हजुर नमस्कार दिपकजी।
नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा। हजुरलाई त कार्यक्रमको बारेमा छ नै, र अबको प्रस्तुति हजुरको हुनेछ रेडियो प्रयासमा। धन्यवाद।
धेरै धन्यवाद सञ्चालक दिपक शर्मा, त्यस्तै गरी सञ्चालिका सङ्गीता तिमल्सिना र त्यस्तै गरी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी चलाउनुहुने सम्पूर्ण महानुभावहरूमा म अशोक कार्कीको सन्ध्याकालीन नमस्कार पनि भन्न चाहन्छु र केही प्राकृतिक कारण गडबडी भएर रोकिन गएको, यसको लागि क्षमा पनि चाहन्दछ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवार। र मैले अब मेरो प्रस्तुति पनि अगाडि बढाउन जानुपर्दछ र मैले अब बढाउन गइरहेको छु। मेरो शीर्षक छ नमस्ते नेपाल भन्ने, र नमस्ते नेपालमा मैले छोटो गजल लिएर आएको छु। तपाईँहरूले माइक्रोफोन म्युट गरेर सुनिदिनु होला। र म हाल युएई दुबईबाट बोलिरहेको छु। धन्यवाद। नमस्ते नेपाल। हिजो जस्तै लाग्छ मलाई नमस्ते नेपाल नाम सुनेको, हिजो जस्तै लाग्छ मलाई नमस्ते नेपाल नाम सुनेको, मिठो मिठो बोलीहरू हाम्रो कानमा गुन्जिएको, पलहरू धेरै बितिसके नमस्ते नेपालसँगै रमाएको, पलहरू धेरै बितिसके नमस्ते नेपालसँगै रमाएको, मनभरि व्यथा लुकाई नमस्ते नेपालको माया लिएको, मनहरू भरि व्यथा लुकाई नमस्ते नेपालको माया लिएको। भुल्या छैन नमस्ते नेपाल, भुल्या छैन नमस्ते नेपाल ती गीत र गजलहरू, भुल्या छैन नमस्ते नेपाल ती गीत र गजलहरू, गर्व लाग्छ भेट हुँदा नमस्ते नेपालका साथीहरू, गर्व लाग्छ भेट हुँदा नमस्ते नेपालका साथीहरू। दुःख कष्ट गरिकन नमस्ते नेपाल धाउँदाखेरि, दुःख कष्ट गरिकन नमस्ते नेपाल धाउँदाखेरि, दुखी मुहार फेरियो अब नमस्ते नेपालका साथी सरी, दुखी मुहार फेरियो अब नमस्ते नेपालका साथी सरी। फेरि फर्की आउन पाऊँ नमस्ते नेपालमा रमाई रमाई, फेरि फर्की आउन पाऊँ नमस्ते नेपालमा रमाई रमाई। हाँसियो अनि हँसाइयो सञ्चालक दिपक शर्मा, सञ्चालिका सङ्गीता तिमल्सिनाको हात समाई, सञ्चालिका सङ्गीता तिमल्सिनाको हात समाई। हस् त, धन्यवाद।
यहाँ हुनुहुन्छ अशोक कार्कीजी।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद अशोक कार्कीज्यू। हजुरलाई साह्रै मिठो नमस्ते नेपाललाई माया गरेर नमस्ते नेपालको बारेमा रचेर रच्नु भएको यो मिठो गीत अति नै राम्रो थियो। र म यसै गरी धेरै साथीको नाम देखिरहेको छु र